नमो नमः। सामुदायिक रेडियो स्याङ्जा एफएम तथा स्याङ्जा टेलिभिजनको संयुक्त आयोजनामा श्री स्वस्थानी भगवतीको महिमा गाउनका लागि हजुरहरूका बीचमा सहभागी भएका छौँ। यहाँहरूले जगन्माता भगवतीको पूजा अर्चनामा नित्य लाग्नुहुनेछ, नित्य रूपमा उहाँलाई पूजनादि कार्यमा सहभागी हुनुहुनेछ। यहाँको ग्रह शान्तिको लागि, मनोभावना सिद्धिको लागि, कार्यसिद्धिको लागि निरन्तर जगन्माता भवानीको उपासनामा खट्नुहुनेछ। यहाँहरू सबै आफ्नो आफ्नो ठाउँबाट भगवतीको पूजाको लागि निरन्तर खट्नुहोला। नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लम्बयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादक्षामि नारायणं कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्नको इच्छा छ भन, म भन्दछु। यो सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा हवस् भन्दा कुमार भन्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नाम गरेको दैत्यले बडो पीर मानी मनमा विचार गर्न थाल्यो। कामदेव नहुँदा जस्तै रति थिइन् त्यस्तै यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू कुनै दैत्य तारकाक्ष र विद्युत प्रभा नाम गरेका जो थिए आफ्ना साथीको साथ मय अघोरको तपस्या गर्न लाग्यो। त्यो दैत्य त्यस्ता प्रकारले माघ र पुषको टिप्पा लिने जाडोभरि हिमालयमा गई तपस्या गरिबस्दथ्यो। जेठ वैशाखको टन्टला पुरे घाममा पञ्चाग्नि तापेर तपस्या गर्दथ्यो। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसेर तपस्या गर्दथ्यो। यसरी यस्ता प्रकारका बारम्बार तपस्या गर्ने काम सम्पन्न गर्दै गर्दै गयो। तपस्या गर्दै जाँदा दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुला ठुला सुखदेखि पनि ठगियो। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष गएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ रहेका रहेछौ। तिमीहरूको मनमा जे प्रकारको इच्छा छ त्यो वरदान माग, म दिनेछु। यो सुनेर खाली घुँडाले मात्र भुइँमा टेकेर हात जोडेर बिन्ती गर्न लागे, हे ब्रह्माजी, हजुरदेखि हामी साह्रै प्रसन्न भएका छौँ। हामीलाई अवध्यत्व कसैले मार्न नसक्ने प्रकारको वरदान दिनुहोस् है। हाम्रो बल पराक्रमले पनि ठुलो होस्, फेरि विमान समान यस्तो प्रकारको आनन्दता प्राप्ति होस्, जो सुन्दर तीनवटा पुर सहरमा बनाउनेछु। त्यसमा हामी मानिसहरू जो जान, कोही पनि मानिसहरू जान नसकुन्, कसैले गरेर पनि त्यो हाम्रो मृत्यु नहोस्, फेरि हामी ठुला बलवान पराक्रमी हुन सकौँ, यस्तो प्रकारको वरदान मागे। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, यी दानव श्रेष्ठ हो, त्यस्तो अवध्यत्व अथवा कसैले कसैलाई मार्न नसक्ने प्रकारको वरदान दिन म सक्दिनँ, कारण म पनि भगवानको मायाले मर्दछु। कसै गरेर पनि नमर्ने वरदान छोडेर अर्कै वरदान माग, म दिनेछु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय नाम गरेको दैत्यले फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरेँ, जो जति कुराहरू छन् सबै होस्। मृत्युका हकमा ती मैले बनाएको तीन पुर जो रहेका छन् ती तिनै पुर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब त्यो बेलामा तीन पुर आधा निमेषको लागि मात्र एकै ठाउँमा जोडिनेछन्। त्यो आधा निमेषभित्र एक बाणले ती तीन पुर नाश गर्न जसले सक्दछ त्यही वीर हामीलाई मार्न सामर्थ्य हुनेछ। त्यस मयको यस्तो वचन सुनि तथास्तु, तैँले जस्तो भन्यौ त्यस्तै होस् भनी ब्रह्माजीले सत्यलोक जानुभयो। अनि त्यस मय दानवले पनि जगतको नाश गर्नका निमित्त आफ्नो आदिकल्पमा तीन पुर रचना गर्ने काम सम्पन्न गर्यो। ती तीन पुरमा पहिलो पुर भनेको फलामको रहेको थियो, दोस्रो पुर भनेको चाँदीको रहेको थियो, तेस्रो भनेको सुनको रहेको थियो। फलामको, चाँदीको र सुनको तीनवटा पुर बनाउने काम सम्पन्न गर्यो। टह टह जुन लाग्नाले अति शीतल रहेको ठाउँ, अत्यन्त पावन पवित्र ठाउँ बनाउने काम सम्पन्न गर्यो। रङ्गी बिरङ्गीका आगे झ्यालहरू भएका घरका अटालीमा पनि योग्य प्रकारका अग्ला अग्ला आँगन, अग्ला अग्ला प्रकारका अटालीहरू भएका आँगनहरू पनि योग्य प्रकारले कोदिएका, राम्रा सर्लक्क परेका ढुङ्गा छापिएका, ठुला ठुलामा पनि ठाउँ ठाउँमा हरेक प्रकारका सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयारी गरिएको, मोती पन्ना मणिहरू आफ्ना आफ्ना ठाउँमा जडित गरिएको, बिजुलीको झलक जस्तै रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेको, शिर शिर हावा चल्नाले फरफराएको, पताकाहरूले झकिझकाउ भएको, घरका लहरहरू पनि रत्न रत्नले जडिएको, अत्यन्त पावन भएको झिलमिलिएका, सडकहरू पनि सिँगारी अति राम्रो तयारी गरिएका, घरहरू पनि थरी थरीका पताका र ध्वजाहरूले सजाइएको, तीन विमान पुर, तीन प्रकारका पुरहरू बनाउने काम सम्पन्न भयो। लाखौँ अनमोल रत्नहरू जडिएका हजारौँ बगैँचा बनाए। लहलहाउँदा सबै प्रकारका बिरुवामा सबै प्रकारका ऋतुका फुलहरू फल्नेवाला फुलहरू लटरम्म भएको अत्यन्त पावन पवित्रता भएको यस्तो प्रकारको पुर उत्पन्न गरायो। तलाउ पनि हजारौँ थरीका कमलको फुलले भरिएको बनायो। यसरी तीन प्रकारका ती पुरहरू, त्रिपुरहरू जो छन् ती दैत्यको घर झकिझकाउ भएको र फेरि फेरि थरथरीका मयुरहरू अनि सुन्दर प्रकारका पंक्षीगणहरूले सुशोभित भएको, पुरुषहरूका नख क्षत अथवा नङको घाउले गोल स्तनमा खुर्पेको चाँदको जस्तो घाउ लागेका, बारुणीले अथवा मदिराले राता आँखा भइरहेका, लाज मानी मुसुक्क हाँस्दा फुल वर्षाउनेवाला सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अत्यन्त मनोरम देखिन थाल्यो। यस्ता तीन पुरमा जो फलामको पुर मयले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो पुर विद्युत प्रभा नाम गरेको दैत्यलाई दियो। त्यो अर्को प्रकारको पुर जो सुवर्णले बनेको थियो त्यो अत्यन्त उत्तम पुर जो थियो त्यो राजा मयले आफैले राख्यो। अनि ती त्रिपुर दैत्याधिपति भएर मन्त्रीहरूको शोभायमान भएर बस्न लाग्यो। त्यो दैत्य पनि आफ्नो आफ्नो शत्रुहरूका सेनालाई तब शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग र भृत्यवर्गले सहित भइकन स्त्रीहरूका साथमा रहन लाग्यो। यस्ता प्रकारले सुख पाउन थाले। तिनै लोकको आनन्द लुट गरेर खुब आनन्द मान्दै गम्काउँदै दैत्यहरूले सम्पूर्ण देवताहरूलाई जितेर आनन्द मान्दा भए। उनका बगैँचाका वृक्ष बिरुवामा जरै समेत उखेल्न लगाएर अति आनन्दतापूर्वक तब अगाडि बढ्न थाले। यस्ता प्रकारका देवताहरूलाई दुःख दिन थाले। यसै गरी देवतालाई दुःख दिने काम सारा मय आदि दैत्यले गर्दै गर्दै जाँदा तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाए। ब्रह्माजी कन गए दैत्यहरूले सम्पूर्ण प्रकारको उपद्रव गरेको देखेपछि सारा उपद्रव विस्तार गरे। हे भगवान ब्रह्माजी, आज भएका सारा दैत्यले हामीमाथि उपद्रव गरेका छन्, हामी साह्रै दुखी भएका छौँ। यस्ता प्रकारले ब्रह्माजीसँग आज्ञा गर्दा भए भगवान श्री ब्रह्माजीले देवताहरूलाई शान्ति गराएर भन्नुहुन्छ, देवता हो, त्रिपुरासुर दैत्यहरू जो रहेका छन् बडा बलवान छन्, बलिया छन्, तिनीहरूको नाश गर्न सक्दैनौ। तस्मात् त्यस कारणले नारायण हामी आदि हामी सबै दैत्यका महादेवका शरणमा जानुपर्छ। उनी महादेव नै हाम्रा गति रहेका छन्, उनी महादेवले हामीहरूको शत्रु नाश गर्न सक्दछन्। त्यस कारणले ब्रह्माजीले आज्ञा गर्नुभयो। यही आज्ञा सुनेपछि सारा देवताहरू हवस् भनी इन्द्र, सूर्य, वायु, अग्नि आदि सब ब्रह्माजीको साथ लिएर कैलाशमा जाँदा भए। भगवान भोले बाबाको दर्शन गरी अनेक प्रकारले स्तुति गर्न थाले। त्रिलोकेश हे पिनाकधारिन, हे चन्द्रमौले, हे अमित पराक्रमिन, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रमौले, प्रकाशमान भएको उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणे, हजुरलाई कोटि कोटि नमस्कार छ। अतिथिको धार भएको बन्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण लिने, देवताका पनि देवता भएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। देवताका पनि देवता भएका यस्ता हजुरलाई बारम्बार बारम्बार कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिनेवाला, पर्वतका मौलिक हिमालयमा बस्नेवाला, हे कैलाशवासीन भगवान, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउनेवाला, भक्तलाई वरदान दिनेवाला, जगतको सम्पत्ति तुच्छ मान्नेवाला, संसार जगतलाई धाता अथवा सृष्टि गर्नेवाला विधाता, यस्तालाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर, झन पर परमात्मा परमेश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन सृष्टि गर्नेवाला यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्नेवाला हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्नेवाला, पुषाको दाँत भाँचिदिनेवाला, कामदेवलाई भस्म गर्नेवाला यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम भगवान, हे सौम्य, हे वपुष्मन, हे महादेव, सब जगतको सृष्टि स्थिति र संहार गर्नेवाला भगवान हजुरलाई कोटि कोटि बारम्बार नमस्कार छ। सुर असुरहरूलाई पनि उत्पन्न गर्नेवाला, यज्ञहरूको उत्पत्ति गर्नेवाला, हे नीलकण्ठ, हे शिखण्डी, हजुरलाई कोटि कोटि नमस्कार छ। सधैँ मसानमा बस्नेवाला, सबै दैत्यको नाश गर्नेवाला, मोह छुटाउनेवाला, अज्ञान रूपी अन्धकारलाई ध्वंस गराउनेवाला, नष्ट गराउनेवाला यस्ता हजुरलाई मेरो बारम्बार कोटि कोटि नमस्कार छ। हे भगवान, सधैँ मोक्षको वरदान दिनेवाला, अमृत समानको स्वरूप प्रदान गर्नेवाला, यसै गरी पर्वत पुत्री पार्वतीका साथमा गएर भर्ता रहेर रहनेवाला, हे भगवान कुमारका वरदाता, हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र स्वरूप भएका भगवान हजुरलाई मेरो बारम्बार कोटि कोटि नमस्कार छ। हामीलाई प्रसन्न, हामीदेखि प्रसन्न हुनुहोस् है। हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यसरी बारम्बार सारा देवताहरूले प्रणाम गरे, पुकारा गरे, ध्यान गरे। यसरी स्तुति बिन्ती गरेर बारम्बार पूर्वक ध्यान गरेको देखेपछि भगवान भोले बाबा जागा भएर आज्ञा गर्नुभयो, हे देवता हो, जे वरदान माग्ने इच्छा छ लौ त माग, मबाट नपाइएला भन्ने केही छैन। यी प्रकारको आज्ञा गरेपछि लोकमा मैले जे दिन नसक्ने कुरा छ म सबै प्रकारको दिन योग्य बनाएर दिनेछु, यस्तो आज्ञा भगवान भोले बाबाबाट बिन्ती भयो। तब देवताहरू भन्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यगणहरूले हाम्रा उर्वशी आदि अप्सराहरू बलजफत लुट्ने काम गरेका छन्। सबै बगैँचामा उत्तम प्रकारका बिरुवाहरू पनि लुटेका छन्। बगैँचा लथा लिङ्ग भत्ता बुङ्ग पारेका छन्। सब देवतालाई दल भन्दै हामीलाई दुःख दिइरहेका छन्। हे भगवान, हे भगवान आशुतोष, त्यो दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। करुणामय, अब कसो गरौँ, के गरौँ भगवान, जसरी देवताहरूको जय हुन्छ हजुरले त्यही प्रकारको वरदान बक्सियोस् भनेर भगवान भोले बाबाको सान्निध्यमा भएका सारा देवताहरूले बारम्बार पुकारा गरे, ध्यान गरे, मनन गरे। देवताहरूले यस्ता प्रकारको कुरा गरेको सुनेपछि भगवान भोले बाबा भन्नुहुन्छ, हे देवता हो, तिमीहरूले मेरो यस्ता प्रकारले जो प्रकारले धारण गरेका छौ, तेजमय रूप जो मेरो रूप छ त्यो रूपमध्येको 11 अंश तिमीले धारण गरी रुद्र तेजोमय भई दानवहरूको नष्ट गर्ने काम सम्पन्न गर्नेछौ। यसरी देवताहरूलाई शिवजीले आज्ञा गर्नुभयो। देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश अथवा 1000 अंशको एक भाग पनि धारण गर्न सक्दैनौँ। हे माहेश्वर, तेजरूपी धारण गर्नेवाला भगवान, हामीले त्यो तेज धारण त के, हामीले थोरै पनि धारण गर्ने हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई तब उद्धार गरी बक्सियोस् है, अथवा तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्षसम्म, 10,000 वर्ष बितेपछि मात्र तीन पुरको आधा निमेष भेट हुनेछ। ती तिनै पुर जुन आधा निमेषसम्म भेट हुन्छन् त्यसै बेलामा एक बाणले त्रिपुर भस्म गर्न सक्छ, तब अन्यथा अरू समयमा तिनको मरण हुनेवाला छैन। यो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य केही गरे पनि हुनेवाला छैन। प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरे बक्सियोस्। यसरी अनेक प्रकारले स्तुति गरे, बिन्ती गरे, खिन्न भएर देवताहरूबाट बारम्बार पुकारा गरे। यसरी पुकारा गरेपछि भगवान भोले बाबाले आज्ञा गर्नुहुन्छ शिवजीले, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तिमीहरूलाई म दया गरेर एकै बाणले त्रिपुर भस्म गरिदिनेछु। त्यो त्रिपुर नाशको रथमा बसेर त्रिपुरको अथवा त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरासित लड्न मेरो बल थामिन सक्नुहुनेछ। त्यस कारणले हिमालय पर्वत जस्तै बलियो रथ तयारी गर्नु। यो सुनेर सारा देवता खुसी भएर हवस भनी महादेवलाई नमस्कार गरेर, हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताको युक्त भएको सुवर्णमय रथ तयारी गर्न लागे। त्यो रथको दायाँ चक्र अथवा पाङ्रो सूर्य भयो, बायाँतर्फको चक्र चन्द्रमा भए। दायाँतर्फको चक्रमा द्वादश सूर्य भूषण गहना भएर बसे। बायाँ प्रकारको चक्रमा षोडश कलाले सम्पन्न भए। 27वटा नक्षत्रहरू गहना भएर बस्न लागे। 6वटा ऋतुहरू रथको दायाँ बायाँ भएर राख्न लागियो। त्यसको रथको गजुर आकाश बनाइयो। पाङ्रो अड्याउने दण्ड मन्दर पर्वतलाई बनाइयो। अस्ताचल र उदयाचल दुई पर्वत पाङ्राका चुकुल बनाइए। उत्तर दक्षिण संवत्सर रथको वेग बनाइयो। चार समुद्र रथका चार कुण्डलीका निर्माण भए। गङ्गादि सबै तीर्थहरू रथ रङ्गी बिरङ्गीका निर्माण गरियो। गहना कपडाले बेडिएर अत्यन्त राम्रो बनाएर स्त्री स्वरूप भएर हातमा चमार लिएर त्यस रथमा रहन थाले। ललाम बक्री हक्रे सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कुर्वा बनाए। बिन्दा पर्वतको छाता बनाए। चित्रकूट चलक पर्वतलाई पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाइयो। शेषनागको धनु ताँदो बनाइयो। सरस्वती देवी घण्टा बनाइयो। साक्षात् नारायण भगवान विष्णु अग्निको बाणको टुप्पामा रहनुभयो। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी त्यो धनु बाणले सहित भएको रथ तयारी भएपछि भगवान शङ्कर पृथ्वी र आकाश कपाउँदै त्यो रथमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी कर्ण चण्डेश्वर गणेश्वर युगाक्षी सबै पार्षद त्रिशूल पट्टी हातमा लिएर थरी थरी प्रकारका शस्त्र चलाउन थाले। थरी थरी प्रकारका शङ्ख अनि यसै गरी भेरी मृदङ्ग बजाउँदै बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरूलाई यसरी लट्ठिएको जानी आफ्नो तेजमा खिचेर शान्ति पार्ने काम सम्पन्न गर्नुभयो। भगवान देवताहरूले त्यो तेज अलि थाम्न नसक्दा भगवान तब उहाँपछि मुनिश्रेष्ठ त्यसबेला नारदजीले दैत्यहरू कहाँ गएर महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भएर तिमीहरूलाई मार्नका लागि आउँदै हुनुहुन्छ अथवा तिमीहरूसँग युद्ध गर्न आउँदै हुनुहुन्छ। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूले सत्यनाश हुन पर्नेछ। यस्तो प्रकारको नारदजीले बिन्ती गर्नुभयो। मय नाम गरेको दैत्यले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सहित भएका देव दैत्यगणलाई यो कुरा सुनायो। तब दैत्यगणमा श्रेष्ठ भएको तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि यो त्रिपुर अभेद्य छ, भेदन गर्नै नसकिनेछ। फेरि साम दाम दण्ड भेद आदि नीति छन्, तिनलाई जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइलाग्ने दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछन्, हे राजन, बलहीन देवताहरू हामीसित गई केही गरी पनि भिड्न सक्दैनन्। त्यसकारणले तैपनि तिनीहरू मूर्खाइले हामीसित लड्न आए भने अवश्य मारिनेछन्। हे राजन, चिन्ता के को गर्छौ? चिन्ता नगर, लडौँ। सबै देवतालाई जिते तिनै लोकको इन्द्रपद जो राज्य छ त्यो भोग गरौँ। यस्ता प्रकारले बिन्ती गर्न लागे। अनि हिरण्याक्ष हिरण्यकश्यप जस्तो भएर 14 भुवनको सम्पत्ति भोग गरी तिनीहरूको काठमा पुग्नुपर्नेछ। यसरी विद्युन्मालीको भनेको भनाइ र मय भन्दछ, हे दैत्यवीरो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि भन्दछ, यदि शत्रुको जोड छ भने मात्र त्यससँग सामदाम गर्नुपर्दछ। सबै जसो जगतको मालिक प्रभु ईश्वर हुनुहुन्छ, उनी महादेव देवता र हामी देवता र हामीहरूको पनि स्रष्टा सृष्टि गर्ने हुनुहुन्छ। उनी आज हामीलाई मार्न स्वयं आउँदैछन् भने अब के उपाय लाग्दछ र? भगवान उपाय कुनै लाग्नेवाला छैन। खालि उनी महादेवको शरण परौँ र प्रणाम गरौँ, यही विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनले हेर्न साथ भस्म हुनेछौँ। ब्रह्मादि देवताहरूले साना भई जसको शरणमा पर्दछन्, आज उनी भगवान महादेवलाई यो बखतमा आइरहँदा हामीलाई संहार गर्न आउनुभएको छ भने अब हाम्रो केही लाग्नेवाला छैन। यो जो एकैछिनमा जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ हुन्छ, जो मुक्तिदाता हुन् उस्ता प्रकारका श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन विधि नभएको तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ, त्यसकारण म तिमीलाई बताउनेछु। हे बाबु, हे भाइ हो, तिमीहरू सबैलाई कालले कुतकुत्याएको रहेछ, युद्ध गर्न भनी तम्सिएका छौ। यस्तो मायाले भनेको वचन सुनि नारदले दैत्यहरूका संहार हुने चलाखी गरेर भन्नुभयो, हे महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो, सिद्धिनु त यसै पनि छ भने लडाइँमा नै मर्नु असल हुनेछ, त्यसबाट मोक्ष पनि प्राप्ति हुनेछ। भगवान भोले बाबाको हातबाट मृत्यु हुन पायो भने तिमीहरू प्रथम गणका अधिपति हुनेछौ, शरणमा पर्यो भने तिम्रो हित हुनेछ। यसै गरी देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यका राजा भएर पनि कातरता गर्दछौ र कातर भएर अगाडि बढ्नु नबढ्नु हुँदैन, कातर भउनु हुँदैन। कातर नबनिकन शिवजीसँग प्रसन्नतापूर्वक युद्ध गर्न अगाडि बढ। भगवान भोले बाबाको सान्निध्यमा युद्ध गर, तब युद्ध गरे बापत तिमीले विजय प्राप्ति गर्नेछौ, मोक्ष गति प्राप्ति गर्नेछौ। किन नलड्नु, लड। केही गरी जित्यौ भने तिनी लोकको राज्य प्राप्ति गर्नेछौ, केही गरी हार्यौ र मर्यौ भने पनि मोक्ष गति प्राप्ति गर्नेछौ भनेर भगवानका भक्त तिनी नारद नाम गरेका मुनिले मय नाम गरेका दैत्यलाई बारम्बार बिन्ती गर्नुभयो, पुकार गर्नुभयो। यस्ता प्रकारले मय दैत्यलाई बारम्बार बिन्ती गर्नुभयो। हे यसरी बिन्ती गर्दा नारदजीबाट यस्ता प्रकारका असल आज्ञा भएपछि मय नाम गरेको दैत्य जो छ त्यो मय नाम गरेको दैत्यले पनि बहुतै खुसी भएर बिन्ती गर्यो, आज म साह्रै प्रसन्न भएको छु, हजुरले उचित प्रकारको सल्लाह दिनुभयो। मायाले ढाकेर सबै दैत्यलाई लडाउने काम अगाडि बढाउनुभयो। यसरी नारद नाम गरेका मुनि भगवान श्री महादेव कहाँ सवारी हुने काम सम्पन्न भयो। ती दैत्यलाई पनि युद्धको निश्चय गरेर कहिले लड्न नपाउला। थरी थरीका शास्त्र अस्त्र भिरेर तयार भए तारकाक्ष, बल, बाणासुर, बिन्दुमाली आदि दैत्यराजहरू युद्ध गर्न निश्चय गरे। राजाका अगाडि आएर थरी थरीका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू दैत्यहरूले हेर्दा पनि डरलाग्दा देखिए र ऊ रथ लिएर आउन लागे। लौ हेर, रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे। डर भर केही नमानिकन राता राता मुख गरेर थरी थरीका शस्त्र अस्त्र लिएर लडाईँको निश्चय गरे। जसरी पुतलीहरू बत्तीमा होमिन खोज्दछन् त्यसरी नै काल प्रेरित भएर कालले कुतकुत्याइएर त्रिपुरवासी दैत्यहरू शिवजीको रथमा आइपुग्छन्। यसै गरी उता पश्चिम सागरका शिरोभागमा माथि रहेको रङ्ग बिरङ्गीको पताकाको फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्देश्वर गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्कन लागे। चण्डेश्वर झलमलाउँदो वञ्चहरू हातमा लिएर मुख बाई प्रथमादि गणहरूको साथमा रहन लाग्यो। यसरी देदीप्यमान त्रिशूललाई हातमा लिएर शिवजीकै जस्तै पराक्रम गर्दै गणेश्वरहरू आउन लागे। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिएर उनका पार्श्वमा गई बडा आनन्दतापूर्वक खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिध लिएर युद्धका निमित्त अगाडि बढ्दै बढ्दै गए। दैत्यगण पनि महादेवको रथ आएकोदेखि युद्ध गर्न भनी थरी थरी प्रकारका हतियारहरू हातमा लिएर निस्कन लागे। गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। जब महादेवले अब यति भएपछि त्रिपुर डढिसक्यो भन्ने सम्झेर लड्न तयारी भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली खुब बलियो भएर दैत्यहरूसँग युद्ध गर्न लाग्यो। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। यसै गरी राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही नहुनेवाला भृङ्गी र रेठीले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि पुनः भुङ्कार गरे। शूलले भृङ्गी र रेठीमाथि प्रहार गर्यो। यसै गरी यसको चोट खप्न नसकेर भृङ्गी र रेठी त्यहाँबाट भागे। त्यस दैत्यराजले तिनीहरूलाई जिते। उपरान्त गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पारे। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरे भरक्क रिमोठी मत्त हात्तीले कमलको फुल सुँडले बेरी तलाउमा उखेली फ्याँके जस्तै गरेर विद्युत प्रभको शिर उखेली फ्याँकिदिनु भयो। शरीरबाट उछिटिएका त्यो शिर तलाउमा छुटिएको थियो। जब हात्तीका दाँतले अड्केको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना प्रकारले गणेशजीको स्तुति गर्न शुभारम्भ गर्यो। तब नेमी र बल दैत्य दुवै प्रकारको जो दैत्य छन् रिसले चुर भएर आई गणेशलाई मर्म मर्ममा बाण छोड्न थाल्यो। शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा, रथ, सारसियर, घोडा यसै गरी सबै तिनलाई विरथी रथ नभएको गराए। तब त्यो दुईटा दैत्य पनि झट्ट रथमा चढेर आई चण्डेश्वर गणनायकका मर्ममा हजारौँ प्रकारका बाणहरू प्रहार गर्न थाले। त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। यस्ता प्रकारले भगवान श्री महादेवले प्रहार गर्न साथ त्यो त्रिपुर प्रकारको सुन्दर जो रहेको छ। यस्तै गरी एकैपटक जुन समयमा त्रिपुरहरू एकै ठाउँमा जोडिने जो समय आएको थियो 10,000 वर्ष पुरा भएको बखतमा, त्यही समयमा भगवान श्री भोले बाबाले यसरी त्रिपुरका घरहरू एकैचोटि भस्म हुने गरी प्रहार गर्नुभयो। जब भगवान भोले बाबाले प्रहार गरेको त्यो प्रकारको त्यो दण्ड अनुसार अहिले त्रिपुरका घरहरू चारैतिर भस्म हुन शुभारम्भ भए। आमैनी बाबैनी लौ नमरियो भनेर सारा प्रकारका चिच्याउन शुभारम्भ भयो। तब भगवान महादेवले नन्दीलाई डाकी हराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु, अरू सबै डराउनु। यस्ता प्रकारको आज्ञा दिन आग्रह गर्नुभयो। महादेवको यस्तो प्रकारको वचन सुनेर आफ्नो तपोबलले वायुतुल्य भएर बाणभन्दा पनि चाँडो गई नन्दीको मयको घरमा पुग्ने काम सम्पन्न भयो। उहाँ जो मय नाम गरेको दैत्य थियो, त्यस्तै प्रकारका सारा देवताको साथबाट भगवान भोले बाबाको कृपाले अहिले मयलाई भगवान भोले बाबाले अगाडि जतन गर्नुभयो। शिवको ध्यान गरी बसिरहेको रहेछ। त्यसै बेलामा तब नन्दीले बोलाएर तिमीलाई अग्निले डराउने छैन भन्ने आज्ञा दिने काम सम्पन्न गर्यो। त्यसैले गणलाई नमस्कार गर्यो। कुनै बेला अग्नि पनि त्यहाँ आइपुगे। उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय हवस् भनेर सुवर्णमय सुनको शिवलिङ्ग लिई उत्तिखेरै पातालमा गयो। नन्दीले फेरि पनि फर्की सबै विस्तारपूर्वक महादेवसँग बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन शुभारम्भ भयो। त्यसका वेदी र घर सबै भस्म भए। दैत्यहरूले खाली रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा झुलेका यौवनवती, यसै गरी मदले राता आँखा भएका आफ्ना पतिहरूका प्यारी भएका स्त्रीहरू पनि अग्निबाणले भयभीत भएर जथाभावी धुक्र्न थाले। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन्, त्यसै गरी कोही आफ्नालाई पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। यसै गरी बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्ति नभएर यसरी दुःख पाएका गहना वस्त्रदेखि कोही नभएका देख्नमा पर्वत जस्ता दैत्यहरू समुद्र खस्न लागेका देखिन लागे। जो स्त्रीगणहरू आकुल भई समुद्रमा खसेथे त्यो दानव, यस्तै गरी जो दानवहरू खसेथे तिनलाई थरी थरी प्रकारको जल जन्तुले लुच्न लाग्यो। आफ्ना पतिलाई जलमादेखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढ्न मर्न लागेका प्रकारको देखिन थाले। यसरी अगाडि बढ्दै गयो। रतिका अन्त्यमा खेदित भएर फेरि कमलले गरी पियाको साथमा जाऊ भन्ने इच्छा भयो। दैत्यहरू भार्याले सहित भइकन धेरै डढी भस्म भए। कोही समुद्रमा डुली जल जन्तुका आहार भए, कोही त्यसै गरी पिल्सिएर प्राणहीन भए, कोही विष्णु अग्नि भएर सोममय बाणबाट भस्म भए। यसै गरी अगाडि पुगे। यस्तै प्रकारले त्यो त्रिपुर सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुग्यो। त्यसै त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्ना आफ्ना अधिकारमा रहन पुगे। शिवजीलाई प्रणाम गरे, स्तुति गर्न लागे, हे भगवान, यो जो रौद्र कर्म डरलाग्दो प्रकारको अत्यन्त उत्तम प्रकारको कर्म छ, आज हजुरबाट सम्पन्न भयो। यदि हजुर नहुनुहुन्थ्यो भने हाम्रो यो गति हुँदैन थियो, हाम्रो सारा सत्यनाश भइसक्थ्यो। त्यो अरू कोहीले गर्न नसक्नेवाला काम हजुरबाट सम्पन्न भयो। आज हजुरले दैत्यलाई मारेर त्रिपुर भस्म गर्ने काम सम्पन्न गर्नुभयो। हे महादेव, हाम्रो आपत्तिबाट हामीलाई उद्धार गर्ने काम सम्पन्न गराउनुभयो। सबैतिर सिधै स्थिर भएर रहनेवाला भगवान हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी बारम्बार देवताले जस्ता प्रकारले त्यो त्रिपुरमाथि विजय प्राप्ति भयो, त्यसै बखतमा भोले बाबाको बारम्बार पुकारा गर्ने काम सम्पन्न गर्न लागे। भगवान भोले बाबाले आज्ञा गर्नुभयो, हे देवता हो, आज भाग्यवश तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भएर आनन्दतापूर्वक रहने काम सम्पन्न गर। यस्ता महादेवको आज्ञा भएर भगवान भोले बाबाको सान्निध्यमा सारा देवतालाई प्रणाम गरेर अनि देवताहरू आफ्ना आफ्ना प्रकारको आश्रममा जाने काम सम्पन्न भयो। देवतालाई लिएर गएपछि जो प्रकारको देवताहरू आफ्नो आफ्नो साथमा गए, यसै गरी साध्यहरूबाट पूजिँदै नन्दी भृङ्गी भूत प्रेत प्रथम गणले सहित भइकन महादेव भगवान भोले बाबा पनि आफ्नो कैलाशमा जाने काम सम्पन्न गर्नुभयो। यी मुनीश्वरहरू कसैद्वारा वर्णन गर्न नसकिनेवाला अत्यन्त उत्तम प्रकारको त्रिपुर दाहको कथा जो छ मैले हजुरलाई वर्णन गरेँ। जो शिव भक्तले त्रिपुर दाह गरेको प्रसङ्गलाई यथामिति सुन्दछ भने उसका हरेक प्रकारका मनोकामना सिद्धि हुन्छ, आनन्दता प्राप्ति गर्दछ, पापबाट रहित हुन्छ र अन्त्यमा भगवत धाम देवताको प्राप्ति, देवता धाम प्राप्ति गर्न सक्दछ र अन्त्यमा स्वर्गलोकमा रहन सक्दछ। मैले यहाँसम्मको कथा हजुरका बीचमा प्रस्तुत गर्ने भन्दै अहिले गएर यहाँसम्म कथा प्रस्तुत भएको छ। आदरणीय सज्जनजनहरू, यस कथाबाट के ज्ञान प्राप्त गर्न सकिन्छ भने लोकमा अहङ्कार नगर्नु, घमण्ड नगर्नु, मै ठुलो भन्ने प्रकारको भाव कहिल्यै नराख्नु। मय नाम गरेको जो दैत्य छ, यी दैत्यहरूद्वारा भएको अहङ्कारलाई चूर्ण गर्नका लागि भगवान भोले बाबा प्रसन्नतापूर्वक लाग्नुभयो। भगवान भोले बाबाले दैत्यहरूको अहङ्कारलाई चूर्ण गराएर आनन्दता दिने काम सुसम्पन्न गराउनु भयो। आदरणीय भक्तजनहरू, यस्ता प्रकारले यहाँसम्मको कथा मैले हजुरका बीचमा प्रस्तुत गरेँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तो शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यो पुष्पाञ्जलीको साथबाट नियमित प्रसारण भए जस्तै गरी आजको कार्यक्रम पनि यही समापन भएको छ। यहाँहरू सबैको जय हो।